हेलो गुड मर्निङ सबैजनालाई। फेरि पनि आज पनि म तपाईँको लागि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले बेसी सहरबाट नै भ्लग गरिरहेको छु, बेसी सहरदेखि अलिकति माथि। सो अहिले चाहिँ हामी अहिले निकै नै भाइरल रोड, निकै नै सामाजिक सञ्जालमा भाइरल भएको रोडतिर जाँदैछौँ। सो कहाँ हो भन्ने कुरा चाहिँ एक्ज्याक्ट थाहा चाहिँ छैन। सो हामी चाहिँ त्यसै हिँडिरहेको छौँ। अब तपाईँहरूलाई म बाटोको दृश्यहरू देखाउँदै भाइरल रोड पुगेर देखाउने नै छु। अहिले चाहिँ अब चाहिँ बाटोमै नै गएर भेटाउनेछु। अब चाहिँ एकैचोटि बाटोतिर गएर नै भेट्नेछौँ। अहिलेको लागि चाहिँ यति नै guys, bye bye. Hello guys, हामी चाहिँ अहिले लमजुङमा निकै नै भाइरल रोड बिन्दा बेसीतिरको एक्ज्याक्ट लोकेसन चाहिँ मलाई पनि खासै थाहा भएन। सो यो घलेगाउँ जाने बाटोतिरको रोड जस्तो लागिरहेको छ, त्यसतिर जाँदैछौँ। यो चाहिँ हामी चाहिँ बेसरदेखि माथितिर लाग्यौँ। मलाई लाग्छ त्यतैतिर जस्तो लाग्छ, मलाई पनि त्यति थाहा चाहिँ छैन। हामी जाँदैछौँ। हामी चाहिँ बेसर घलेगाउँ चोकदेखि माथितिर चढेर माथितिर आउँदैछ। त्यो उता देखाइँदैन, त्यो बेसी सहर मनुष्य क्लब यहाँबाट अति नै सुन्दर देखिरहेको छ है। माथिपट्टि त्यो चाहिँ मकै डाँडा रहेछ, हामी त्यहाँ पनि गइसकेको छौँ। र सहर बजार भाइरल रोड हो त्यही जस्तो लाग्छ मलाई। मैले थाहै नभए पनि यो बाटो ल्याएर रहेछ। जस हामी चाहिँ अन the way to आइठरीतिरको बाटोतिर छौँ। भैछरी निकै नै अहिले फेमस नाङ्लो सेप खानको लागि बेसी सहरबाट एकदमै नजिक त्यस्तै लाग्छ। सो पहिला लोकेसन एक्ज्याक्ट थाहा छैन, आउन चाहिँ पहिला एक टाइम आएको। सो हामी चाहिँ अहिले आइठरीतिर आइसक्यौँ। यो चाहिँ निकै नै अहिलेको समयमा चाहिँ नाङ्लो सेलको लागि चाहिँ एकदमै फेमस छ। एकदमै शान्त वातावरण भएको, रोडको सुविधा पनि अति नै राम्रो छ। बेसरबाट त्यति टाढा पनि छैन, सबै पिच बाटो छ है। यस नाङ्लो सेलको लागि निकै नै फेमस छ अहिलेको लागि। अहिले चाहिँ चिल्ड्रेन पार्कहरू बनाएको छ भनेर सुनेको छु। त्यसपछि चाहिँ म आएको छैन खासै, धेरै भएको छैन म आएको पनि। यस राम्रो छ, एकदमै शान्त वातावरणमा चिल गर्नको लागि चाहिँ मजाको लोकेसन गाइस। यो अलिकति उतापट्टि तपाईँ देख्न सक्नुहुन्छ बाइठरी है। अहिले हल्का चिल्ड्रेन पार्कहरू पनि छ त्यहाँ रहेछ, एकदमै दामी। हामी चाहिँ यहाँबाट माथि भाइरल रोडतिर गइरहेको छौँ। यहाँबाट चाहिँ हामी नाल्मातिरको बाटो पनि जान सक्छौँ। नाल्मा पनि जान सक्छौँ। यहाँदेखि चाहिँ निकै नै अहिले म चर्चामा रहेको भाइरल रोड गाइस। म तपाईँलाई आज देखाउने छु। तर कहीँ हो भन्ने चाहिँ मलाई खासै थाहा छैन है। बेसी सहर बजार, बेसी सहर बजार, तेह्र बजार गाइस। बेसी सहर बजारको लुक हेर्दै
रुमै रुमले छलेको।
अति नै सुन्दर बाटो। अहिले सायद त्यति धेरै भएको छैन होला सायद यो बाटो बनेर।
हामी चाहिँ अहिले घले गाउँ, यतातिर चाहिँ घले गाउँ जाने रहेछ बाटो रहेछ भने यता माथि चाहिँ बेसर नफा 9 दिही थोक गाउँ हार्दिक स्वागत गर्दछौँ। सो यहाँनिर चाहिँ अलिक कन्फ्युजिङ भएँ, कतातिर चाहिँ हो भाइरल रोड भन्ने कुरा अलिकति कन्फ्युजिङ भयो। सो हामी चाहिँ यहाँ यताबाट चाहिँ हामी आएको, यतातिर जाने हो कि यतातिर जाने हो भन्ने कन्फ्युजिङ भयो। सायद यता जस्तो लाग्यो हामीलाई, यो किनकि यो नयाँ रोड नै हो नि त भाइरल भएको चाहिँ। यति चाहिँ मेरो दिमागमा अहिले आइरहेको छ। सो यस्तै मलाई यही बाटो जस्तो लागिरहेको छ। हेरौँ, म अगाडि गएर भेट्ने सधैँको लागि चाहिँ। त्यो बाटो नै हो घले गाउँ जाने चाहिँ। झर्ना झर्ना आयो कि जस्तो लागिरहेछ। भाइरल रोड यो चाहिँ होइन, हुन चाहिँ यो नि होइन, टर्निङ देखिरहेको थियो मैले सोसियल मिडियामा। भाइरल भएको ठाउँमा चाहिँ टर्निङ देखिरहेछ। सो I guess है, मलाई चाहिँ भाइरल रोड आयो जस्तो लाग्छ, यही टर्निङ जस्तो लाग्छ। यही टर्निङ हो कि मान्छे बसिरहेको छ, यही टर्निङ हो कि। भाइरल रोडमा फाइनली चाहिँ हामी आइसकेको छौँ। यही हो finally viral road, viral road. Viral road, यही हो भाइरल रोड। त्यही हो भाइरल रोड। माथि जाने?
माथि कहाँ जानु त अब माथि?
माथि पुगेर। सो हामी चाहिँ भाइरल रोड क्रस गरेर चाहिँ माथितिर लाग्दैछौँ। यो घले गाउँ जाने बाटो। हेरौँ, यो पमा भिरसम्म पुगेर आइन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। भाइरल रोड चाहिँ बाटो चाहिँ अति नै दामी हो। हामी चाहिँ on the way to घले गाउँतिरको बाटोतिर जाँदैछौँ, तर आजको मौसम चाहिँ हल्का पानी पर्ला जस्तो देखिरहेको छ। वेदर चाहिँ त्यति क्लियर छैन, वेदर चाहिँ अलिक क्लियर देखिरहेको छैन, तर टर्निङ चाहिँ टर्निङ हेरौँ कहाँसम्म पुगिन्छ हामी। तर बाटो चाहिँ अति नै। यो चाहिँ गाइस, यो चाहिँ पमा भिर। पहिला पहिला चाहिँ यो चाहिँ हिँडेर जाने बाटो चाहिँ यताबाट थियो जस्तो लाग्छ, तर अहिले चाहिँ नरहेछ। सो यतापट्टि त्यहाँ माथि डाँडामा निस्किन्थ्यो। यहाँदेखि यस्तो खतरा भिर देखिएको छ। यहाँ चाहिँ यस्तो गएर गएर चाहिँ यो बाटो चाहिँ अलिकति अफरोड नै खतरा नै रहेछ। सो त्यतातिर निस्किनुपर्छ हामी चाहिँ यहाँदेखि, त्यहाँबाट चाहिँ यस्तो आएर यस्तो निस्किनुपर्छ। त्यही भएर कन्फ्युजिङ भयो हामी चाहिँ। हेरौँ के गरौँ। आजको मौसम अलिक क्लियर पनि छैन।
यहाँ चाहिँ पहिरो चाहिँ अति नै ठुलो गएको रहेछ, यस्तो भिड छ। हामी चाहिँ गाइस यहाँबाट माथितिर जाने प्लानिङ चाहिँ क्यान्सल होला जस्तो भयो, किनकि पानी परिसकेको छ, पानी हालिसकेको छ। हामीसँग चाहिँ रेनकोटहरू पनि हामीले ल्याएको छैन। सो यहाँबाट चाहिँ घले गाउँ जाने बाटो हो। हामी चाहिँ यहाँ माथि घले गाउँ चाहिँ होइन, यहाँ माथितिर चाहिँ गएर डाँडामा एउटा रिजोर्ट थियो, त्यो रिजोर्टमा गएर आउने प्लानिङ हो। सो आजको लागि यसपालिको लागि चाहिँ यति नै भयो। नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। बाटो पनि अलिकति खराब भयो, तर त्यति त धेरै त होइन, यति थोरै बाटो हो यो देखिएको। यति चाहिँ बाटो हो अलिकति खराब देखिएको, तर मौसमले अलिक साथ दिएन, स्पेसल्ली मौसमले साथ दिएन। र म तपाईँहरूलाई हामी चाहिँ यहाँबाट रिटर्न ब्याक छु, फेरि भाइरल रोडमा एकछिन भुलेर त्यसपछि ब्याक छु घरतिर हुनेछौँ गाइस। अहिलेको लागि चाहिँ यति नै। हेलो हेलो फेरि पनि सबैजनालाई। सो हामी चाहिँ माथि पुगेर पनि त्यति माथि चाहिँ पुग्न सकिएन, किनकि बाटो पनि अलिकति अप्ठ्यारो र आजको दिन पनि अलिक पानी पर्ला जस्तो भएर चाहिँ हामीले त्यहाँबाट चाहिँ आधा बाटोबाट पनि रिटर्न ब्याक भएर अघि चाहिँ हामी यो भाइरल रोड हुँदै गएको थियो। सो त्यतातिर यहाँ चाहिँ हामी बसेको थिएन र अहिले चाहिँ हामी रिटर्न ब्याक आएर चाहिँ यो भाइरल रोडको चाहिँ रोडमा चाहिँ बसेर चाहिँ यसो फोटोसोटो खिचेर चाहिँ बसिरहेको छौँ। भाइरल रोड चाहिँ अरू चिज त केही पनि छैन, तर राम्रो देख्दा चाहिँ निकै नै राम्रो देखिएको छ। त्यहाँ उताबाट चाहिँ रोड आएको छ भने अनि यस्तो बारीको बिचबिचमा चाहिँ रोड छ, राम्रै छ, निकै नै भाइरल छ अहिलेको सामाजिक सञ्जालमा। र पारिपट्टिको चाहिँ एकदमै हरियाली चाहिँ एकदमै सुन्दर देखिएको छ त्यता। र त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानो झर्ना पनि देख्न सक्नुहुन्छ, दुई तिनवटा झर्ना देख्न सक्नुहुन्छ। त्यहाँ अर्को झर्ना पनि सायद अझ यतापट्टि नै झर्ना चाहिँ निकै धेरै नै झर्नाहरू देख्न सक्नुहुन्छ। यसको अवलोकन चाहिँ अति नै सुन्दर हो र अझै पनि ठुलो हुँदाखेरि चाहिँ अझ नै दामी देखिन्छ होला यहाँ, मलाई त्यस्तो लाग्यो। अझै पनि अब अझै पानी परेको छैन नि त, अझै पनि पानी परेको छैन। अझै पनि पानी पऱ्यो भने चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ पछाडिको ब्याकग्राउन्डमा चाहिँ त्यो वाटरफल चाहिँ झर्ना चाहिँ अति नै सुन्दर देखिन्छ। त्यहाँ 1 2 3 4, चारवटा झर्ना मजाले, 4 5, 5 छवटा झर्ना तपाईँले मजाले देख्न सक्नुहुन्छ। 5 छवटा त्यो माथि पनि गर्दा त 7 8वटा नै झर्नाहरू तपाईँले चाहिँ मजाले देख्न सक्नुहुन्छ। त्यही हो, जस रमाइलो छ। जस तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ, त्यति टाढा पनि छैन बेसारबाट। बेसारबाट 10-15 मिनट लाग्छ होला सायद होइन, तपाईँ बाइकमा, टेम्पूमा जेमा आएर पनि तपाईँहरू चाहिँ मजाले यहाँ आएर एकछिन एक्सप्लोर गरेर चाहिँ जान सक्नुहुन्छ भन्दै र यस भिडियोलाई सबैजनाले अन्त्यसम्म हेर्नु होला। यदि तपाईँलाई मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ सपोर्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ बाई बाई गाइज।